बागले पूर्ण रूप से कहलन कि हिन्दू र राष्ट्र के अरे राज्य, हिन्दू राज्य र राजा चाहनेहरू हाम्रो पार्टीमा नबसे हुन्छ, स्वर्णिम बाग्ले के। ओकरे बादमे जे है से खगेन्द्र सुनुवार जे है से उ कथी कहत बा कि गाईको मासु खानुपर्छ, बाख्राको मासु खाँदाखेरि गाईको मासु खानुपर्छ अरे। किन? किनभने जो त्यो जानवर छ भन्दाखेरि यो जानवर छ। त्यो मूर्खलाई, त्यो खगेन्द्र सुनुवारलाई म भन्न चाहन्छु, अब श्रीमती भनेको पनि त्यो आइमाई नै हुन्छ, गर्ल्स नै हुन्छ, महिला नै हुन्छ र बहिनी भनेको पनि महिला नै हुन्छ। त के बहिनीसँग गर्ने व्यवहार श्रीमतीसँग गरिन्छ र श्रीमतीसँग गर्ने व्यवहार चाहिँ बहिनीसँग गरिन्छ र? त्यो यस्तो पनि सोच छैन। राष्ट्रिय जनावर कुनै पनि देशको चाहिँ एउटा हुन्छ, जसरी हाम्रो नेपालको गाई हो, त्यस्तै चाहिँ इन्डियाको हाम्रो छिमेकी मुलुकको मोर मयुर छ, त्यस्तै श्रीलङ्काको के अरे लायन हो, त्यो राष्ट्रिय, त्यस्तै अस्ट्रेलियाको चाहिँ कङ्गारू हो। सबै देशको आफ्नो, त्यसले संरक्षण गर्नुपर्छ। र हामी चाहिँ के छ भन्दाखेरि अब सुत्केरी अवस्थामा आमा चाहिँ कमजोर हुँदाखेरि पनि बच्चालाई हुर्कनको लागि त्यो के अरे गाईको दुध सबभन्दा अमृत समान हुन्छ, त्यसैले त्यसले आमाको रूप दिएको छ। त्यस हिसाब किताबले पनि गाईको मासु खानुपर्छ अरे, आमाको आफ्नो मासु खाने? त्यस्ता त्यस्ता पागल नरभक्षीहरूले गर्दाखेरि त्यो रवि लामिछाने र बालेनलाई चाहिँ असर पारेको छ। र निश्चित रूपले यो धर्म र संस्कृति विरोधी हो, किनभने 21 21, 22 22 जनालाई पास्टरलाई टिकट दिने यस्ता चाहिँ के अरे धर्म विरोधी, संस्कृति विरोधी पार्टीलाई हामीले बहिष्कार गर्नुपर्छ।